YouTube channel Maths with Prakash. आज चाहिँ हामी च्याप्टर नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टको बारेमा चाहिँ स्टडी गर्न जाँदैछौँ, जसमा चाहिँ सुरुमा हामीले केही रुल्स र फर्मुलाहरू लेखिन्छ, त्यस पछाडि एक्सर्साइजमा गइन्छ है। ल आजको भिडियो स्टार्ट गरौँ है त। ल अब सबैभन्दा पहिला तपाईँले क्लास 9 अरू प्रिभियस क्लासेसहरूमा सिम्पल इन्ट्रेस्टको कन्सेप्ट त पढेर आइसक्नुभयो। तपाईँले सर्टेन अमाउन्ट कसैसँग बरो गर्नुहुन्छ, त्यो बरो गरे बापत त्यो मान्छेले आफ्नो लिक्विडिटी गुमाए बापत केही पैसा धेरै माग्छ तपाईँलाई, त्यही पोर्सनलाई हामीले के भन्छौँ त इन्ट्रेस्ट भन्छौँ। मानिलिनुहोस् तपाईँले 100 रुपियाँ बरो गर्नुभयो रहेछ, तिर्दाखेरि 110 तिर्नुभयो भने तपाईँले 10 रुपियाँ के तिर्नुभयो त इन्ट्रेस्ट तिर्नुभयो है। त्यो सिम्पल थियो, सिम्पल इन्ट्रेस्टको केस थियो जसमा चाहिँ हरेक वर्ष तपाईँले सेम अमाउन्टको इन्ट्रेस्ट तिर्दै जानुहुन्छ। तर कम्पाउन्ड इन्ट्रेस्ट के छ त फरक छ। कम्पाउन्ड इन्ट्रेस्टको मतलब के हो, जस्तै फर्स्ट इयरमा 100को 110 तपाईँले के तिर्नुभयो त ब्याज तिर्नुभयो भने, मतलब ब्याज कति रुपियाँ तिर्नुभयो त अब 10 रुपियाँ तिर्नुभयो भने दोस्रो वर्ष यो 100 तपाईँको अघिल्लो वर्षको सामा भयो, पछिल्लो वर्षको ब्याज 10 रुपियाँ भएर 110 जुन अमाउन्ट भएको छ नि, यो पुरै 110 रुपियाँको तपाईँले के तिर्नुहुन्छ त ब्याज तिर्नुहुन्छ। त्यसैलाई पनि हामीले के भन्छौँ त कम्पाउन्ड इन्ट्रेस्ट है। अब कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको कुरा गरेँ मैले, कसैले compound interest half yearly quarterly पनि राखेको हुन्छ, ती विविध कुराहरूको चर्चा हामीले यहाँ गर्छौँ है त। ठिक छ। ल त सबसे पहिला सुरु गरौँ सिम्पल इन्ट्रेस्टबाट, जसको फर्मुला हामीले पढेको थियो PTR upon 100, principal time rate upon 100। अब यसैबाट बाँकी अरूको फर्मुला तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै अब तपाईँलाई पी चाहियो भने मानिलिनुहोस्, हेर्नुहोस् त पी चाहियो भने यो यता मल्टिप्लाई हुन्छ, एसआई इन्टु 100, यो तल जान्छ अपन टिआर। ठिक छ, यही फर्मुलाबाट डिराइभ गर्न सक्नुभयो। अब यस्तै तपाईँलाई टाइमको फर्मुला चाहियो भने time equals to SI into 100, एसआईको मतलब सिम्पल इन्ट्रेस्ट इन्टु 100, PTR तिनवटा कुरो हो, पी र आर हुने भयो। अब यस्तै आरको केसमा के हुने भयो त SI into 100 upon PT हुने भयो है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। ल अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा गरौँ। सबसे पहिला त कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको फर्मुला लेखौँ। CI yearly equals to P 1 plus R by 100 को पावर टी माइनस 1। हेर्नुहोस् है, ठिक छ। यो सिआई के भयो त इयरली भयो है। अब यही सिआई तपाईँलाई के सोधिदिन्छ, हाफ इयरली अर सेमी एनुअली भनेर भनिदिन्छ। ल हाफ इयरली है। अब यही सिआई हाफ इयरली छ भने के फरक हुन्छ त? ठिक छ, यही सिआई हाफ इयरली छ भने 1 प्लस आर बाई 100को सट्टामा अब कति हुन्छ 200, टीको सट्टामा कति हुन्छ 2T minus 1। ठिक छ, यही सिआई के रहेछ त हाफ इयरली रहेछ भने अब तपाईँको फर्मुला हुने भयो P 1 plus R by 100को upon two sorry R by 200 पावरमा कति हुने भयो 2T हुने भयो। यसको रिजन के हो त भनेर भन्दा जस्तै टाइम एक इयरली छ हो, अब हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको इन्ट्रेस्ट 6-6 महिनामा तपाईँको सामामा जोडिदिन्छ र 6-6 महिनामा त्यसले के प्रदान गर्छ त ब्याज प्रदान गर्छ। भनेपछि 6 महिना भनेको त इयरलाई कति पटक ब्रेक गर्यो त दुई पटक ब्रेक गर्यो कि गरेन? वर्षमा एक फेर ब्याज आउने सट्टा हाफ इयरली सिस्टममा ब्याज आउँछ भने त तपाईँलाई कति फेर ब्याज आउने भयो त वर्षमा दुई फेर ब्याज आउने भयो। त्यही भएर टाइमलाई कतिले मल्टिप्लाई गरिदिएको त 2ले मल्टिप्लाई गरिदिएको। ल अब त्यस पछाडि फेरि अब यसैमा क्वार्टरली पनि सोध्दैला तपाईँलाई। अब क्वार्टरली जेनरली चाहिँ हिसाबहरू हुँदैनन्, अब सोधिहालेछ भने क्वार्टरली है, सेम केही नै गाह्रो छैन। 1 प्लस आर बाई 200को पावर, सरी 200 भन्न आएछ, 400को पावर कति त 40 माइनस 1। ठिक छ। ल यसरी चाहिँ तपाईँले हो क्वार्टरलीको पनि गर्न सक्नुहुन्छ। क्वार्टरलीको जेनरली हामीलाई चाहिँदैन, हामीलाई इयरली र हाफ इयरली मात्रै चाहिन्छ। अहिले त्यसको बारेमा स्टडी गरौँ। त्यस पछाडि कम्पाउन्ड अमाउन्ट आयो। ठिक छ। अब कम्पाउन्ड अमाउन्टको फर्मुला हामीसँग के छ त P 1 plus R by 100को पावर टी। सिम्पल सकिहाल्यो, P 1 plus R by 100को power T. अब अमाउन्ट भनेको के हो त भनेर भन्दा तपाईँले कम्पाउन्ड अमाउन्ट भनेर के कुरालाई बुझ्नु पर्यो भनेर भन्दा यो चाहिँ के हो त प्रिन्सिपल प्लस इन्ट्रेस्ट पनि हो। कम्पाउन्ड अमाउन्टको अर्को फर्मुला के पनि हो त CA equals to प्रिन्सिपल प्लस के हो त? इन्ट्रेस्ट पनि हो। अब सिएको केस छ भने प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट लेखिदिनुहोस्, भइहाल्यो। यो इयरली भयो। अब यही हामीलाई के चाहियो त? सिए हाफ इयरली चाहियो भने पी सेम त हो, 1 प्लस आर बाई 200 को पावर 2T, ठिक छ। यसरी निकाल्न सकिन्छ हामीले। अब यो यसमा दिएछ भने अब यसलाई हामीले अरू सिएलाई अब इदर हाफ इयरली होस् इयरली होस् मतलब भएन हामीलाई। सिए भनेको के पनि रहेछ त? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट रहेछ। Whether compound interest half yearly होस् सी इयरली होस् हामीलाई केही पनि फरक परेन, ठिक छ। अमाउन्टको मतलब के रहेछ त? थपेर अलटुगेदर पाउने पैसालाई हामीले के भन्छौँ त? अमाउन्ट भनेर भन्छौँ है। अब कहिलेकाहीँ यो त फर्मुला सेक्सनहरू भयो, ठिक छ। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ तपाईँलाई भनेर भन्दाखेरि मन्थमा दिइदिन्छ हो। When time is given in month, ल अब टाइम केमा दिइदियो तपाईँलाई? मन्थमा प्रोभाइड गरिदियो भने तपाईँले चाहिँ केमा कन्भर्ट गर्नु पर्यो त? You must convert it into years. केमा कन्भर्ट गर्नु पर्यो त? इयरमा कन्भर्ट गर्नु पर्यो। अब कसरी गर्ने तरिका सिम्पलवालामा म सिकाउँछु। जस्तै 2 year 3 month भनिदियो तपाईँलाई फर इक्जाम्पल छ भने 2 को 2 त भइहाल्छ, प्लस 3 कति इयरमा कति मन्थ हुन्छ त? 12 मन्थ हुन्छ, इक्वल्स टु 1/4, 2.1/4 भनेको 25 हो, 2.25 इयर, ठिक छ। फर इक्जाम्पल यसरी एक्ज्याक्ट आउने पोइन्टमा त यो केस सजिलो भइहाल्यो है, 0.25 आयो नि त। अब मानिलिनुहोस् यो 2-3 मन्थ नदिकन तपाईँलाई 5 मन्थ दिन्थ्यो भने 5 अपन 12 हुन्थ्यो। 12ले 50लाई जान्छ त? जाँदैन। कस्तो हुन्छ त त्यो? नन टर्मिनेटिङ हुन्छ। त्यस्तो बेलामा लामो भयो कि भएन त? त्यस्तो बेलामा पोइन्ट छोड्नु पर्यो। पोइन्ट छोड्दाखेरि हिसाबमा फरक पर्न जान्छ। त्यही बेलामा त्यसो हो भने यदि मन्थमा प्रोभाइड गरिदिन्छ भने अब तपाईँले कसरी निकाल्नु पर्यो त भनेर भन्दाखेरि CA equals to P 1 plus R by 100 को पावर टी, ठिक छ। जति इयर दिएको छ इयर यहाँ राखिदिनुहोस्, केही छ प्रब्लम यसमा? छैन। जस्तै 2 इयर 3 मन्थ थियो भने 2 इयर्सको 2 राखिदिनुहोस् यसमा, र मन्थको लागि छुट्टै के लेखिदिनुहोस्? 1 प्लस एमआर बाई कति त? 1200 लेखिदिनुहोस्, ठिक छ। यसरी के क्यालकुलेट गर्न सक्नुहुन्छ त तपाईँले? सिए क्यालकुलेट गर्नुहुन्छ मन्थ दिएको बेलामा है। अब सिम्पल यसरी कन्भर्ट हुने मन छ भने म भन्छु यही प्रोसेस गर्नुहोस्। जेनरली 6 मन्थ दिएको हुन्छ तपाईँलाई होइन, अप्ठ्यारो भयो यो केसबाट भन्यो भने यसरी गर्न सक्नुहुन्छ। अब सिआईको केसमा पनि केही फरक छ? सिआईको केसमा केही फरक छैन। P 1 plus R by 100 को पावर टी, सरी, अनि 1 प्लस एमआर बाई 1200, ठिक छ, माइनस 1। सिआईमा कति हुन्छ त? माइनस 1 हुन्छ। यसरी चाहिँ तपाईँले यो सेक्सन चाहिँ के गर्न सक्नुहुन्छ त? कम्प्लिट गर्नुहुन्छ। जेनरली यति फर्मुला जान्नुभयो भने तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्टको केस गर्नलाई पुग्छ। अब अर्को कुरा तपाईँले के जान्नु पर्यो त भनेर भन्दा अब हामीलाई त्यसो भए के थाहा हुने भयो त भन्दा सिआई हाफ इयरली सधैँ के हुन्छ त? धेरै हुन्छ सिआई के भन्दा इयरली भन्दा, र त्योभन्दा पनि कम के हुन्छ त? एसआई हुन्छ है। जति हाम्रो वर्षको सिम्पल इन्ट्रेस्ट आउँछ पहिलो वर्षको कुरो हो नि त, एसआई र सिआई इयरलीमा केही नि फरक हुँदैन फर्स्ट इयरको केसमा। अदरवाइज जेनरली हेर्दाखेरि चाहिँ के हुने रहेछ त भनेर भन्दा एसआई भन्दा सिआई इयरली ठुलो, सिआई इयरली भन्दा कति ठुलो त? CI half yearly. अब जति छोटो छोटो समयमा इन्ट्रेस्ट दिँदै जान्छ त्यति त्यति पोर्सन के हुन आयो त? छोटो हुन आयो है त। ल यसरी फर्मुलाको लागि चाहिँ तपाईँहरूले यो कन्सेप्ट क्लियर। ल अब रुल्समै अलिकति थपेर हेरौँ है, अघिको रुल्समा एक्स्ट्रा थपौँ। यसमा चाहिँ हामीलाई के त अब प्रिन्सिपल कसरी छुट्याउनु त, के भन्यो भने प्रिन्सिपल हो के हो भन्ने केस झुकिरहेको छ। तपाईँलाई डिपोजिटेड भन्ने वर्ड दियो, बरोड, लेन्ट अर सम, यस्तो शब्दहरू दियो भने यो के हो त? प्रिन्सिपल हो भनेर तपाईँले के गर्नु पर्यो त? छुट्याउन पर्यो है, ठिक छ। ल अब सिए निकाल्नलाई when rate of different year is given, When different rates are given, त्यसो भनौँ है, फरक फरक रेट दिएको छ भने सिए कसरी निकाल्ने त है। एकदमै फरक फरक रेट तपाईँलाई प्रोभाइड गरिदियो। जस्तै फर्स्ट इयरमा 2% छ अरे, सेकेन्ड इयरमा के भयो त बढेर 3% भयो, फेरि थर्ड इयरमा घटेर 1% भयो। यस्ता किसिमका रेटहरू आयो भने अब कसरी गर्ने त है। ठिक छ, यस्तो छ भने सिए को फर्मुला के हुन्छ तपाईँसँग? P 1 plus R by 100, R1 लेख्नुहोस्, 1 plus R2 by 100, 1 plus R3 by 100। अब यसमा मैले T1 T2 T3 लेखिदिनुको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि जेनरली एक एक वर्ष पनि हुनसक्छ, कुनैमा कुनैमा दुई दुई वर्ष पनि हुनसक्छ। अब तपाईँले यो नलेखे पनि केही फरक परेन है। अब एक एक वर्षको फरक फरक दिएको छ भने केही फरक परेन। जस्तै पहिलो 2 वर्षलाई 10% भन्यो भने त फेरि टीको ठाउँमा कति लेख्नु पर्यो त? 2 लेख्नु पर्यो नि त। त्यस पछाडिको एक वर्षलाई 15% भन्यो भने यसको ठाउँमा 1 त लेखिराख्नु परेन। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ है। त्यो कुरा बुझ्नुहोस् है त, मैले टी लेखिदिइनँ है। अब यही केसमा सिआई चाहियो भने सिआई र सिए को फर्मुला त फरक के मात्रै हो? -1 को फरक मात्रै हो है। यही -1 को मात्रै फरक हो। यसमा माथि टिएन, अब जेले हजुरले टाइमलाई डिनोट गर्नुहुन्छ त्यो कुरा मैले लेख्दिनँ, किन? किनकि अब तपाईँले आफैले थाहा पाउनु पर्यो पहिलो यो रेट कति वर्ष लाग्यो, यो रेट कति वर्ष लाग्यो, अर्को रेट कति वर्ष लाग्यो। यसरी चाहिँ जेनरली यति गर्नुभयो भने तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। अब अर्को केस तपाईँलाई एकदमै आयो भने जस्तै if consecutive years CA and CI is given, लगातारका वर्षको तपाईँलाई सिए र सिआई गिभन भयो भने त्यसको चाहिँ सोल्युसन गर्ने तरिका के हुन्छ त भनेर भन्दा at first make two equations। कतिवटा इक्वेसन बनाउनु पर्यो त तपाईँले? दुईटा इक्वेसन्स बनाउनु पर्यो, इक्वेसन्स। र सेकेन्डरी स्टेपमा चाहिँ ल सेकेन्डली SECOO secondly चाहिँ तपाईँले के गरिदिनु पर्यो त भनेर भन्दा डिभाइड the equation. त्यसो गर्नुभयो भने बल्ल त्यो हिसाब मिल्न जान्छ है, डिभाइड the equation. अब यसको इक्जाम्पल कस्तो हुन्छ भन्दा इक्जाम्पल जस्तै the CA of year 2 and 3 is, ल जस्तै इयर 2 को सिए कति रहेछ अरे 1221 रहेछ मानिलिनुहोस्, एन्ड इयर 3 को सिए 1331 रहेछ हो। फाइन्ड रेट अर प्रिन्सिपल, यस्तो किसिमको क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्छ। यस्तो किसिमको क्वेसन आयो भने सुरुमा इक्वेसन बनाउनुहोस् दुईटा, किनकि दुईटा इयरको तपाईँलाई के प्रोभाइड गरेको हुन्छ, सिए अर सिआई प्रोभाइड गरेको हुन्छ। त्यस पछाडि चाहिँ सेकेन्डली त्यो इक्वेसनलाई चाहिँ तपाईँले के गरिदिनुहोस् त, डिभाइड गरिदिनुहोस् है। त्यति याद राख्नुहोस्। यति भएपछि तपाईँलाई जेनरली यो नोट्सहरू चाहिँ पुग्छ है। ल क्वेसन नम्बर 4A हेरौँ है त। 4A मा हामीलाई सोध्यो के त, रेट पत्ता लगाउनुहोस् भन्यो, जसमा हामीलाई प्रिन्सिपल प्रोभाइड गरेको छ र के दिएको छ त, कम्पाउन्ड इन्ट्रेस्ट प्रोभाइड गरेको छ। गिभन कुरा सारौँ। यसमा हामीलाई के दियो त, प्रिन्सिपल। ल मैले छोटो छोटो नोटेसनमा लेखिदिएँ है त। त्यस पछाडि हामीलाई टाइम दिएको छ 1 इयर, सिआई दिएको छ आरएस 12 र हामीलाई सोधिएको छ त के सोधिएको छ, रेट सोधिएको छ है। अब यस्तो छ भने सबैभन्दा पहिला हामीले के थाहा पाउनु पर्यो त भनेर भन्दा फर्मुला के छ त यो निकाल्ने त्यो पत्ता लगाउनु पर्यो। अब रेटको लागि हामीसँग स्पेसिफिक फर्मुला छ त छैन। रेटको लागि हामीसँग फर्मुला छैन, टाइमको लागि हामीसँग फर्मुला छैन, प्रिन्सिपलको लागि हामीसँग फर्मुला छैन। हामीले त सिए र सिआईको मात्रै फर्मुला लेखेको छ, अरूको छ छैन। छैन भने जे को फर्मुला छ त्यसैको फर्मुलाबाट के गरौँ त, स्टार्ट गरौँ, किनकि फर्मुलाभित्र यी कुरा त हुन्छन् नि त। Now ल, सिआईको फर्मुला लेखिदिनु। सिआई इक्वल्स टु इयरलीको केस गरिहालेको छ भनेपछि के हुने भयो त? P 1 plus R by 100को पावर टी माइनस 1। ठिक छ, बुझिन्छ? क्लियर छ यहाँसम्म? और सिआईको भ्यालु हामीसँग कति छ त? 12 छ। इक्वल्स टु, अब भ्यालु राख्दै जानुहोस्, 100, यता कति आउने भयो? 1 प्लस आर बाई 100को पावर 1 माइनस 1। ठिक छ। अरू यो 100 यता आउँदा 12 अपन 100 हुने भयो। यता खोलिदिनुहोस्, 1 plus R by 100 minus 1, यो काटिहाल्यो। ठिक छ। ल, यसो हो भने 12 by 100 equals to R by पनि कति त? 100। 100 100 काटिहाल्यो। Therefore are equals to कति पर्सेन्ट त? 12%। अब यसमा इयर एक थियो, त्यही भएर र यो हिसाब गर्न के भयो त? हामीलाई सजिलो भयो। जब यहाँ इयर एकभन्दा धेरै आउँछ, त्यस पछाडि यो फर्मुला खोलेर लामो बनाउनु त कुरो भएन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त? फरक तरिकाले के गर्नुपर्छ? सोल्युसन गर्नुपर्छ। जस्तै 4B मा हेर्नुहोस् है त, साइड बाई साइड गरेर देखाउँछु म तपाईँलाई। 4B मा तपाईँलाई भनेको छ 200 छ अरे, 100को सट्टा कति बनाइदियो अरे? 200। इन 2 इयर्स, इन कति इयर्स? इन 2 इयर्स बी 42 भनेर भनिदियो। ठिक छ। ल हेरौँ, यसबाट हेरौँ त। प्रिन्सिपल इक्वल्स टु 200 छ हामीसँग रुपिज है, टाइम 2 इयर्स दियो, सिआई छ रुपिज 42, रेट इक्वल्स टु what? ल, अब फर्मुला हालिदिउँ। Now CI equals to value लेखेर फर्मुला हाल्यो भने फरक त पर्दैन, जताबाट जता गरे पनि केही छैन है। हामीसँग सिआई 42 दिएको छ, पी हामीसँग कति छ त? 200 छ। ठिक छ, बुझ्नुहुन्छ यहाँसम्म? बुझ्नै पर्यो। अब यता कति बाँकी रह्यो त? 1 प्लस आर बाई 100को पावर 2 माइनस 1 बाँकी रह्यो। ल हेर्नुहोस्, अघि र यसकोमा यहाँको केसमा अब कति फरक छ हेर्नुहोस् है। तरिका साइड बाई साइड कम्पेयर पनि गर्नुहोस्। 200 गरौँ सिम्पल। ल ब्राकेट उडाइदिउँ। अब 1 प्लस आर बाई 100को होल स्क्वायर माइनस 1। ल हेर्नुहोस्, देख्नुभयो? यहाँ त यो 1 र 1 काटिएर गएको थियो। अब यो पोसिबिलिटी छ छैन। अब कसैले के गरिदिनु होला फेरि यहाँ ए प्लस बी होल स्क्वायरको फर्मुला खोलिदिनु होला। त्यस्तो मिस्टेक चाहिँ नगरौँ है, किनकि त्यसले त फेरि आर स्क्वायर बनाउँछ, आर बनाउँछ, डबल हुन्छ, तपाईँलाई प्रब्लम भइहाल्छ है। ल 42 डिभाइड 200 गर्नुहोस्, यो आउँछ 0.21, यतापट्टि plus 1 equals to 1 plus R by 100को whole square. ठिक छ। ल अब यो आयो कति त हेर्नुहोस् त, 1.21 equals to 1 plus R by 100को whole square. अब यति बुझ्नुहोस्, हामीले लज अफ इन्डिसेस पढ्दा के सिकेको थियो? यदि लज अफ इन्डिसेस पढ्दा के सिकेको थियो? बेस सेम छ भने, जस्तै 3 को पावर ए यता 3 को पावर 2 छ भने बेस सेम छ भने पावर के गर्न पाइन्छ त? इक्वेट गर्न पाइन्छ भनेर सिकेको थियो। अर्को के सिकेको थियो? जस्तै ए को पावर 4 इक्वल्स टु 3 को पावर 4, पावर पनि सेम छ भने बेस पनि के गर्न पाइन्छ त? इक्वेट गर्न पाइन्छ भनेर सिकेको थियो। अब हामीलाई हेर्नुहोस् त, अहिले पावरवालाको भ्यालु चाहिएको छ कि बेसवाला? बेसमा आर छ भनेपछि बेसको भ्यालु चाहिएको छ। भनेपछि उता पावर 2 छ भने यतापट्टि पनि पावर कति नै भइहाल्छ त? केही न केहीको 2 भइहाल्छ। नभए अर्को केस के जान्न सक्नुहुन्छ तपाईँले? स्क्वायर हटाउनलाई हामीले के लिएर आउनु पर्छ त? रुट लिएर आउनु पर्छ। जहिले पनि स्क्वायर हटाउन के लिएर आउनु पर्छ? रुट लिएर आउनु पर्छ। इदर तपाईँले रुट लिएर आउनुहोस्, होइन भने यसको स्क्वायर बनाइदिनुहोस्। अब मैले चाहिँ 121 भनेको 11को हो नि, यो 1.1को होल स्क्वायर आर बाई 100। बुझ्नुहुन्छ नि यहाँसम्म त है। ल अब हुने भयो हेर्नुहोस् त, यो होल स्क्वायर छ हाम्रो, स्क्वायर स्क्वायर के भइहाल्यो? क्यान्सल भइहाल्यो। 1.1 equals to 1 plus R by 100। ल यो 1 यता आउँछ, 0.1 equals to R by 100, therefore or छ नै अगाडि, आर इक्वल्स टु कति पर्सेन्ट त? 10%। यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ।
अब यो स्क्वायरवाला टर्म यहाँ तपाईँलाई आएन भने अर यहाँ आएन भने है, कसरी गर्ने? स्क्वायर हटाउन रुट लिएर आउने, क्युब हटाउन क्युब रुट लिएर आउने, रुट लिएर आइदिनुहोस्। रुट 1.21 इक्वल्स टु रुट कति छ यता पोकै 1 प्लस आर बाई 100को होल स्क्वायर गर्नुहोस्। यो रुट काटिन्छ, यो भनेको 1.1 नै आउँछ, 1 प्लस आर बाई 100। र अब त माथिकै प्रोसेस भइहाल्यो। जसरी पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। हेर्नु है त, एकदमै याद राख्नु होला, यो दुई किसिमको क्वेसनमा यही लज अफ इन्डिसेस युज हुन्छ जब तपाईँलाई रेट र टाइम सोध्छ, किनकि स्पेसिफिक फर्मुला त छैन भनेपछि इदर सिएको फर्मुलामा हाल्नुपर्छ अर सिआईको फर्मुलामा जे गिभन छ त्यसैको फर्मुलामा राख्नुपर्छ। त्यो कुरा एकदम याद राख्नु होला है त। ल क्वेसन नम्बर 5 ए हेरौँ। क्वेसन नम्बर 5 ले के भन्छ, अब यसमा हामी चाहिँ गिभन कपी गरौँ है। क्वेसन नम्बर 5 ले भन्छ a farmer borrowed 20,000 from a cooperative. अब हेर्नुहोस् है त, बरोड भन्यो भने यो के हो त? अब तपाईँले के बुझ्न पर्यो, बरोड भने पनि, लेन्ट भने पनि, ठिक छ, सम भने पनि यो सबै कुरा के हो त? प्रिन्सिपल हो भनेर बुझ्नु पर्यो है, ठिक छ। अब कति पैसा बरो गरेको रहेछ अरे, कति पैसा ऋण लिएको रहेछ अरे उसले 20,000, जुन चाहिँ हाम्रो के भयो त, यताबाट गरिदिउँ, प्रिन्सिपल हाम्रो कति भयो त 20,000 भयो। कति वर्षको लागि लिएको रहेछ उसले? 3 वर्षको लागि लिएको रहेछ, 3 इयर्सको लागि। अब हेर्नुहोस् है त, at the rate of compound interest, simple इन्ट्रेस्टको रेटले रहेछ त होइन, कुन मेथडले ब्याज तिर्ने रहेछ उसले? Compound interest. यसले नझुक्किनु होला है, यो चाहिँ ब्याज तिर्ने मेथड हो। कसैले सिम्पल इन्ट्रेस्टको मेथडले ब्याज तिर्छ, कसैले कम्पाउन्ड इन्ट्रेस्टको मेथडले ब्याज तिर्छ। कति पर्सेन्ट त? 15% ब्याज लगाइदिनु रहेछ अरे। अब तपाईँलाई निकाल्नु भनेछ सिआई पनि कति हो निकाल भाइ, सिए पनि कति हो निकाल भनेर दिएछ। ल अब now CI find गरौँ, यतै गरिदिँदा नि भयो है। Now CI equals to के हो सिआईको formula? P 1 plus R by 100को power T minus 1, ठिक छ। प्रिन्सिपल हामीसँग 20,000 छ, 1 प्लस are भनेको हामीसँग कति भयो त 15 बाई 100 को पावर टी भनेको हामीसँग 3 छ माइनस 1। नातिकन क्यालकुलेसन गर्नुहोस् है, एकदमै नातिकन, सिम्पल। 20,000, केही गाह्रो छैन, ब्राकेट राख्नुहोस्। अब यो 15ले 100लाई डिभाइड गर्नुहोस्, कति आउँछ? 0.15 आउँछ। 0.15 र 1 एड गर्नुहोस्, 1.15 को पावर 3 माइनस 1, ठिक छ। यहाँसम्म बुझ्नुहुन्छ है। ल अब 1.15 को पावर 3 निकाल्नुहोस्, कमसेकम चारवटा डिजिट लेख्नु होला है। 20,000, अब ठुलो ब्राकेट हटाइदिनुहोस्, त्यो लेखिसके पछाडि 1.5209 है, 1.5209 माइनस 1, ठिक छ। यति रहेछ हाम्रो के त, यसको क्युब गरेर यति आएको भ्यालु। 20,000 इन्टु माइनस 1 गरिदिनु भने कति हुनुभयो? 0.5209 हुने भयो, ठिक छ। अब मल्टिप्लाई गरिदिनुहोस्, 10417.5 आयो आरएस। यो हाम्रो के निस्क्यो त? सिआई निस्क्यो, ठिक छ। अब तपाईँलाई अर्को के पनि निकाल भनेको छ त? सिए पनि निकाल भनेको छ, ठिक छ। अब सिए निकाल्नलाई हेर्नुहोस् त, फर्मुला लगाएर दुःख गरिराख्नु पर्यो त सिआई र प्रिन्सिपल पछि परेन, स्मार्ट हुनु पर्यो नि त है। प्रिन्सिपल प्लस सिआई गरिदिनुहोस्, 20,000 यो छ, यो कति आएको छ? 10,417.5, त्यो क्यालकुलेसनै गर्नु परेन, कति आउनुभयो त? 30,417.5। यसरी चाहिँ तपाईँले के क्यालकुलेट गर्न सक्नुहुन्छ त? 5A को सिआई र सिए क्यालकुलेट गर्न सक्नुहुन्छ। फर्मुला लगाइराख्नु परेन किनकि we do have principal and compound interest both है। ल क्वेसन नम्बर 5B हेर्नुहोस्, ए भन्दा उयो अङ्क मात्रै फरक हो, अरू केही पनि फरक छैन। अ टिचर डिपोजिटेड, अघि बरोड भनेको थियो, डिपोजिटेड भने पनि बरोड, लेन्ट, सम जे भने पनि त्यो हाम्रो के हो त? प्रिन्सिपल हो, आरएस 50,000, ठिक छ।
Account of his daughter. Rate दियो तपाईँलाई कति त? 10%। यो केस के छ? इयरलीको केस छ, ठिक छ। अब सिए र सिआई फाइन्ड गरेर भने चाहिँ कम्पाउन्ड अमाउन्टको केस पनि हो। टाइम इक्वल्स टु कति दियो त? 3 इयर्स दियो। सिआई पनि कति छ भन्छ यसले, सिए कति छ भन्छ, ठिक छ। Now we know, हामीलाई सिआईको फर्मुला थाहा छ, P 1 plus R by 100को पावर टी माइनस 1। इयरलीको यही नै हो। प्रिन्सिपल हामीसँग 50,000 छ, 1 प्लस हामीसँग रेट कति छ त? हेर्नुहोस् त, 10 बाई 100को पावर टी हामीसँग 3 छ, माइनस 1। बुझ्नुहुन्छ है? 50,000। अब हेर्नुहोस् है त, 10लाई 100ले डिभाइड गर्नुहोस्, यो कति हुन्छ त? 1.1को क्युब माइनस 1 हुने भयो, ठिक छ। ल, यो भनेको 50,000 इन्टु यो क्युब भनेको 1.331 हुन्छ। 1.1को क्युब कति हुने भयो त? 1.1 into 1.1, 1.331 हुन्छ। यसलाई एकबाट घटाइदिनुहोस्, कति आउनुभयो? 0.331 आउने भयो है। अब यो 0.331लाई 50,000सँग मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको आउँछ 16,650। कति आउँदो रहेछ त रुपिज? 16,650। हेर्नुहोस् त, 50,000 ब्याज लिएर जानुभयो 10%मा, 3 वर्षसम्म तपाईँलाई कति लागिहाल्यो त? 16,650 लागिहाल्यो। अब तपाईँलाई सिए पनि निकाल भनेको छ। सिएको लागि फर्मुला लगाएर दुःख गरिराख्नु पर्यो? परेन। एन्सर आउने के नै हो? सेम नै हो। प्रिन्सिपल 50,000 छ, जसमा हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति आयो त? 16,650 एड गरिदिनुहोस्। 50 60 66,000 रुपिज, 66,650 चाहिँ हाम्रो के हुने भयो त? कम्पाउन्ड अमाउन्ट हुने भयो। तपाईँले टोटल 50,000 पैसा लिएर जानुभएको, 3 वर्षमा तिर्दा कति पैसा तिर्नुपर्ने रहेछ त ऋण सकाउनलाई? 66,650 रुपियाँ तिर्नुपर्ने रहेछ है। हेर्नुहोस् है त, क्वेसन नम्बर 5मा भन्यो, सविताले एउटा ब्याङ्कमा लगेर 150,000 चाहिँ के गरिछन्? डिपोजिट गरिछन् और 1,50,000 डिपोजिट गरिछन्, जसलाई हामीले प्रिन्सिपल कति भन्ने भयो त? 1,50,000। ब्याङ्कले चाहिँ 6% इन्ट्रेस्ट रेट दिएको रहेछ। टाइम चाहिँ कति रहेछ त भनेर भन्दा 2 इयर 6 मन्थ रहेछ। केमा दिएको केस आयो त? मन्थमा। अब यहाँ हेर्नुहोस् है, तपाईँले बुकको एन्सर मिलाउनु छ भने यसलाई 6 मन्थलाई कति बनाउनु पर्यो? 5। यो अङ्ग्रेजी बुक हेरिरहेको छु मैले रेफरेन्सलाई, जसमा चाहिँ 2 इयर्स 6 मन्थ छ। 6 मन्थ गऱ्यो भने बुकको एन्सर आउँछ त? आउँदैन। 5 मन्थ गर्दा आउँछ। ल, मैले त्यही भएर यसलाई कति बनाइदिएछु त? 5 मन्थ है। बुकको एन्सर निकाल्न चाहिँ यहाँ 6 मन्थ होइन, कति राख्नुपर्छ? 5 मन्थ राख्नुपर्छ। तर बुकमा चाहिँ 6 दिएको छ। फेरि के गर्ने? ल, अब सिएको फर्मुला लगाइदिउँ। सिए इक्वल्स टु what? आईमा सोधेको छ। We know के छ मन्थको बेलामा सिएको फर्मुला हेर्नुहोस् त। अब यो किन टाइमलाई चाहिँ हामीले इयरमा चेन्ज गरेनौँ भन्दा हाफ इयरली भएको भए पोइन्टमा आउँथ्यो। जस्तै यस्तो गर्नुहुन्छ नि त, यो त 2.5 हो, यो त अझ 5 त के त फ्रेक्सनमा जाँदैन, 5 अपन कति भइहाल्छ? 12 भइहाल्छ। मानिलिनुहोस् 6 मन्थ भइदिएको भए 6 by 12 0.5, 2.5 आउँथ्यो। त्यसको पनि पावरमा लगाइराख्ने के हुन्छ त? गाह्रो हुन्छ। त्यही भएर मन्थको फर्मुला जानेको छ हामीले, मन्थको हालिदिउँ। P 1 plus R by 100को power T 1 plus MR by 1200। ल, हामीले जानेको फर्मुला के हो त? यही नै हो है। ल, भ्याल्यु सब्सटिच्युट गरिदिउँ हामीले। के के भ्याल्यु दिएको छ हामीलाई? यो प्रिन्सिपल हामीसँग 1,50,000 छ, 1 प्लस 6 बाई 100को टी 2 भइहाल्यो, 1 plus 5 into 6 by 1200। ल, यो आउने भयो 1,50,000 इन्टु यो 1.06को स्क्वायर हुने भयो है। यो सबै सल्भ गर्दा कति हुने भयो? 1.06को स्क्वायर हुने भयो, त्यो हुने भयो 1.1236 इन्टु, ल अब त्यो चाहिँ कति हुने भयो? 30 अपन 1200 गर्नुहोस्, 30 डिभाइड 1200, 0.025 प्लस 1 गर्नुहोस्, 1.025। ल अब मल्टिप्लाई गरिदिउँ, कति आउँछ है त।
यो आउँदो रहेछ हाम्रो कति त 1,72,753.5 रुपिज आउँदो रहेछ हामीलाई है। ल यसरी हामीले के क्यालकुलेट गऱ्यौँ त? सिए क्यालकुलेट गऱ्यौँ है। यो बुकको एन्सरसँग मिलाउनलाई 6 मन्थलाई 5 मन्थ बनाइयो है। सिए आयो भने अब हामीलाई चाहियो के त? सिआई। सिआईको फर्मुला के हो? लामो फर्मुला हाल्नु पर्यो त परेन। सिआईको फर्मुला के हो त? सिएबाट प्रिन्सिपल घटाइदिनु हो भने के पाइहाल्नुहुन्छ त? सिआई पाइहाल्नुहुन्छ। यसबाट घटाइदिनुहोस् 1,72,753.5 माइनस यो कति त? 1,50,000। ठिक छ। यो आउने भयो कति? 22,753.5 आरएस। हाम्रो इन्ट्रेस्ट कति रहेछ त? 22,753.5 रहेछ है। विद्यार्थीगण, क्वेसन चाहिँ सारिएन 6A को, अब म पढ्छु अनि त्यस पछाडि गिभन चाहिँ सारौँ है त। क्वेसनले भन्छ मनिषा डिपोजिटेड आरएस 50,000 इन अ ब्याङ्क भनेपछि डिपोजिट गर्यो भने चाहिँ प्रिन्सिपल कति रहेछ त हामीसँग? 50,000 हामीलाई प्रिन्सिपल रहेछ। At the rate of compound interest 8%, rate कति दिएको रहेछ त? 8% रहेछ, जुन चाहिँ if the bank provides half yearly compound interest, कुन कति रहेछ हेर्नुहोस् है त, हाफ इयरली रहेछ। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ ब्याङ्कले हामीलाई के गर्ने रहेछ त? पे गर्ने रहेछ। ल अब तपाईँलाई टी 2 इयर्स दिएको छ, 2 इयर्स फाइन्ड भन्छ सिए इक्वल्स टु what छ, अर्को सिआई इक्वल्स टु के छ त? वाट छ। जुन चाहिँ कुरा पहिला निकाले पनि भयो, अब तपाईँलाई सजिलो कुन हुने भयो त? सिए छोटो पनि हुने भयो, सिए निकाल्न सजिलो नि हुने भयो। त्यही भएर पहिला के निकालिदिनुहोस् त? सिए निकालिदिनुहोस्। सिए को फर्मुला के छ? P1 plus R by 200 को पावर 2T। ल हेर्नुहोस् त, यहाँ के भनेको थियो? हाफ इयरली भनेको थियो। त्यही भएर हामीले हाफ इयरलीको फर्मुलामा यहाँ पनि 200 ल्याउनु पर्यो, यहाँ पनि कति लिएर आउनु पर्यो त? 2T लिएर आउनु पर्यो है त। पी भइहाल्यो। अब 1 प्लस, सरी पीको भ्यालु राखिदिउँ न, किन लेखेर गइराख्ने, 50,000 1 प्लस are हामीसँग कति छ त? 8 बाई 200 को पावर 2 इन्टु 2। ठिक छ, यहाँसम्म त बुझिहाल्नुहुन्छ है तपाईँले। अब आउने भयो 50,000 इन्टु, ल अब यो मल्टिप्लाई गरेर निकालौँ है त, कति आउँदो रहेछ डिभाइड सिभाइड गरेर। 8 डिभाइड 200 गर्नुहोस्, तपाईँलाई आउँछ 0.04, 1सित एड गर्नुहोस् 1.04 को फोर्थ। ल अब 1.04 को के चाहियो त? फोर्थ चाहियो है। अब हामीलाई 1.04 into 1.04 into 1.04 into 1.04 आउँदो रहेछ कति त भनेर भन्दा 50,000 इन्टु 1.1698, 0.169 5 छ, ल 9 गरिदिनुहोस्। पोइन्ट पछाडि चाहिँ चारवटा डिजिट लिने गर्नु होला है। इन्टु 50,000, यो आयो तपाईँको बादमा RS। Therefore CA equals to आयो 58,493 रुपियाँ अराउन्ड 58,492.92 छ। ल मैले 400 कति बनाइदिएँ त? 93 है। हाम्रो सिए कति आउँदो रहेछ त? 58,493 आउँदो रहेछ। ल अब सिआई निकाल्नु छ भने सिआईको लागि फर्मुला के नै हो त? सिए माइनस पी नै हो, सिम्पल। 50,000, सरी 50,000 भन्न आएछ, 58,493 माइनस 50,000 गर्नुहोस्, equals to 8,493। Therefore CI equals to RS कति रहेछ त? 8,493 रहेछ। अब यसमा हेर्नुहोस् है त, हाफ इयरलीको कुरो गरेको थियो, त्यही भएर हामीले के युज गरियो त? यो फर्मुला फरक युज गरियो। त्यही भएर क्वेसनमा तपाईँले एकदम राम्रोसँग हेर्नुपर्छ के स्टेट गरेको छ, इयरली छ कि हाफ इयरली छ कि है, मजाले हेर्ने गर्नुहोस् है त। ल अब क्वेसन नम्बर 6 को बीले तपाईँलाई भन्छ a bank provides quarterly interest. ल हेर्नुहोस् त, अब यसमा केस के को आयो त? क्वार्टरली इन्ट्रेस्टको। सुनिल डिपोजिटेड 50 लाख भनेपछि गिभनमा सबसे पहिला त प्रिन्सिपल कति हुने भइहाल्यो त? 50 लाख हुने भइहाल्यो। सुनिलले 50 लाख डिपोजिट गर्यो अरे एक वर्षको लागि, टाइम दियो 1 इयर। र त्यस पछाडि भन्छ रेट हामीलाई कति दिएछ त? 12% रेट दिएछ। यो रेट के रहेछ त? क्वार्टरली। अघि हाफ इयरली थियो, अहिले के भइदियो त? अब क्वार्टरली भइदियो। अब फाइन्ड के नै भन्छ? सिए र सिआई नै फाइन्ड गरेर हुन्छ। सिए इक्वल्स टु पनि वाट छ, सिआई इक्वल्स टु पनि वाट छ। नाउ सबसे पहिला हामीले के फाइन्ड गरिदिउँ त? अब सिए फाइन्ड गरिदिउँ है त। ल अब हाम्रो सिए को भ्याल्यु कति छ त? सरी फर्मुला कति छ त हामीसँग? P1 plus R by 400 को पावर 4T। किन क्वार्टरली भनिदियो? क्वार्टरली भनेपछि त वर्षमा कति पटक पाउने भयो त उसले त? 4 पटक पाउने भयो। 3-3 महिनाको अन्तरालले कति पटक पाउने भयो? 4 पटक पाउने भयो वर्षमा। त्यही भएर 4ले मल्टिप्लाई गर्नु पर्यो है। प्रिन्सिपल आयो 50 लाख, 1 प्लस are हाम्रो कति छ त हेर्नुहोस् त, 12 रहेछ। 12 अपन 400, 4 इन्टु 1 भनेको टीको भ्यालु कति नै छ त? 1 नै छ। अब यो कति आउँछ हेरौँ है। इन्टु ल 12 डिभाइड 400 गर्नुहोस्, तपाईँलाई दिन्छ 0.03, यो अगाडि छ 1.03 को पावर कति आउने भयो त? 4 आउने भयो। ल 1.03 को पावर 4 हान्नुहोस्, 1.1255, 1.1255। ल यतिलाई 50 लाखले मल्टिप्लाई गरिदिनुहोस्, इन्टु यो कति आउने भयो भनेर भन्दाखेरि 56,27,544 आरएस 56,27,544 रुपिज आउने भयो, तपाईँको सिए आउने भयो। ल अब सिआई फाइन्ड गर्नलाई त केही गाह्रो छ त? सिआईको फर्मुला के हो त? सिए माइनस पी। सिए हामीले कति निकाल्यौँ? पछाडि 05 छ, मैले छोडिदिएँ है त्यो 05 चाहिँ है। 56 27 544 माइनस 50 लाख भनेपछि कति आयो त? 6,27,544 रुपियाँ। 05 राख्छु भन्नुहुन्छ भने 05 राखिदिनुहोस्, यहाँ पनि कति नै आइहाल्छ? 05 आइहाल्छ, केस उही नै हो है। यसरी चाहिँ सिम्पली तपाईँले क्वार्टरली दिए पनि हाफ इयरली दिए पनि के फाइन्ड आउट गर्न सक्नुहुन्छ त? सिए र सिआई फाइन्ड आउट गर्न सक्नुहुन्छ, जस्ट फर्मुला मात्रै फरक हो। एउटा निकालिसकेपछि अर्कोलाई चाहिँ गरिराख्नु परेन। अनि मैले चाहिँ सिएको फर्मुलामा थोरै क्यालकुलेसन हुने भयो, 1 पनि घटाइराख्नु परेन, छोटो भयो, त्यही भएर पहिला निकाल्दा सिए निकाल्छु है त। क्वेसन नम्बर 7 हेरौँ है त। क्वेसन नम्बर 7 ले के भन्छ? क्वेसन नम्बर 7 मा सबसे पहिला गिभन कुरा सिकौँ। क्वेसन किन नसारेको भन्दा गिभनमा हामीलाई सबै इन्फर्मेसन आइहाल्छ भनेर है। के भन्छ? कर्मा गुरुङ डिपोजिटेड। डिपोजिटेड भन्ने बित्तिकै यो के हो त? प्रिन्सिपल हो भनेर भनिसक्यो हामीले। कति पैसा डिपोजिट गरेछन् साथीले? 80,000 रुपियाँ एउटा ब्याङ्कमा लगेर हालेछन्। रेट दिएछ 8%। अब यो 8% हेर्नुहोस् है, इयरली हो कि हाफ इयरली हो कि क्वार्टरली हो, के भन्छ राम्रोसँग पढ्नुहोस् है। त्यो पर एनम भनेको छ भनेपछि इयरली भइहाल्यो। अब तपाईँलाई के भन्छ? Find the difference between SI and CI of the sum of 2 years. Time दिएछ 2 इयर्स र निकाल्न भनेको रहेछ के त? CI minus SI equals to what? दुईजना ब्याजको डिफरेन्स कति हुन्छ पत्ता लगाऊ भनेको रहेछ है। यति कुरा प्रोभाइड गरेर ब्याज पत्ता लगाउनु पर्ने रहेछ। ल पत्ता लगाइदिउँ अब। नाउ अब एसआई सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? पिटिआर बाई के भयो यो 2 इयर्स लेखेको 100। पी भनेको कति छ? 80,000 इन्टु टी भनेको हामीसँग छ 2 इन्टु 8 बाई 100। ल अब कति आयो त? 800 इन्टु 16 इक्वल्स टु आरएस 12,800। ल हाम्रो एसआई कति आयो त? 12,800 आयो। अब के क्यालकुलेट गरौँ अगेन। आज कति अक्षर बन्न मानेकै छैन, किन हो किन, आज दिन खराब छ जस्तो लागिरहेछ क्या मलाई। हिसाब बिग्रियो भने गाली नगर्नु होला है। P 1 plus R by 100 को पावर टी माइनस 1, ठिक छ। प्रिन्सिपल छ 80,000। अब किन एसआईबाट घटाएको थाहा छँदैछ तपाईँलाई, किनकि सरी सिआईबाट घटाएको, एसआई भन्दा के धेरै हुन्छ? सिआई। सिआईले ब्याजको पनि ब्याज पाउने भयो, एसआईले सावाको मात्रै ब्याज पाउँछ है। एक इयरमा दुइटै बराबर हुन्छन्, किनकि एक इयरसम्म ब्याज आउँदैन नि त इयरली केस काउन्ट गर्दा, त्यस पछाडि चाहिँ फरक पर्न जान्छ है। 1 प्लस are हामीसँग 8 छ, 8 बाई 100 को पावर हामीसँग कति छ त? 2 रहेछ, माइनस 1। ल ठिक छ, 80,000 इन्टु नगरौँ, ब्राकेटै राखौँ एकपटक। यो आउँछ कति? 1.0 पर्दैन, 1.08 को होल स्क्वायर माइनस 1, ठिक छ। 1.08 को होल स्क्वायर माइनस 1। ल 80,000 इन्टु, ल क्यालकुलेट गर्नुहोस् 1.08 को होल स्क्वायर कति हुन्छ, त्यसबाट एक घटाइदिनुहोस्, तपाईँको आउँछ कति त? 0.1664, 0.1664, ठिक छ। ल अब 80,000ले मल्टिप्लाई गरिदिनुहोस्, 13,312 आयो। आरएस कति आयो त? 13,312। सेम पैसालाई सिम्पल इन्ट्रेस्टले तिर्दा 12,800 तिरे पुग्ने रहेछ भने कम्पाउन्ड इन्ट्रेस्टले तिर्दा कति तिर्नुपर्ने रहेछ त? हामीले 13,312 तिर्नुपर्ने रहेछ। देयरफोर सिआई इक्वल्स टु यति आयो। नाउ अब हामीलाई त डिफरेन्स फाइन्ड गर भनेको छ। Difference equals to CI minus कति त? एसआई इक्वल्स टु 13,312 माइनस कति छ? 12,800। ल घटाइदिउँ, आउने भयो त कति त? रुपिज 512। ल कति रहेछ त डिफरेन्स? 512 रहेछ। केही गाह्रो छ? केही पनि गाह्रो छैन, सेम फर्मुला फलो गर्ने, छरक्क गरिदिने। अब यस्तो किसिमको क्वेसन इक्जाममा सोध्छ त? सोध्दैन। तर यो चाहिँ अब हामीले किन गरेको त भनेर भन्दा पछि गर्ने क्वेसनहरूलाई प्र्याक्टिस होस् भनेर गरेको है। अब यति सजिलो किसिमको क्वेसन इक्जाममा सोध्ने सम्भावना एकदमै के हुन्छ त? कम हुन्छ। अब यही क्वेसन सोधिहाल्यो भने पनि तपाईँलाई कसरी सोध्छ भनेर भन्दाखेरि यो डिफरेन्स दिएर बाँकी यताका कुनै एक चिज दुई चिज प्रिन्सिपल नदिएर हुन्छ कि केही नदिएर हुन्छ कि त्यो कुरा चाहिँ निकाल्न फेरि धेरै सोध्छ। जस्तै दुईटाको डिफरेन्स 512 छ, प्रिन्सिपल थाहा छैन तपाईँलाई, बाँकी कुरा दिएको छ सेम छ भनेर ल फाइन्ड गर्नुहोस् प्रिन्सिपल भन्ने किसिमको क्वेसन चाहिँ धेरै सोध्छ है, सिधा सिधा दिएर भ्यालु निकाल्ने भन्दा पनि। अब त्यसैको प्र्याक्टिस हुन्छ भनेर हामीले यो गरिरहेछौँ अहिले है। ल अब 7 को बीमा के भन्छ तपाईँलाई, ल हेर्नुहोस् त। Find the difference between SI and yearly compound interest of a sum. Sum भन्यो भने पनि के नै हो भनेको छ, प्रिन्सिपल 7,500 छ, रेट 12% छ, रेट 12% छ, त्यस पछाडि टाइम कति छ त? 3 इयर्स छ। ल निकाल भनेको छ के त? CI yearly minus SI equals to what. ल अब सबसे पहिला ल अब अहिले सिआई इयरली निकालेर हेरौँ। P 1 plus R by 100 को पावर टी माइनस 1, भ्यालु राखिदिनुहोस् 7,500, 1 प्लस are हामीसँग कति छ? 12 बाई 100, 3 माइनस 1, 7500। यो भनेको कति हुने भयो? 0.12 हुने भयो, 1.12 को क्युब माइनस 1 हुने भयो है त। ल अब कति आउँछ हेरौँ है निकालेर यता। 7500 इन्टु यो आउँदो रहेछ कति त? माइनस वान गरिदिनु भयो भने 0.4049, 0.4049। ल, अझै एक्ज्याक्ट हुनुहुन्छ भने 28 पनि लेखिदिनुहोस्, इन्टु 7500। नभए चारवटा लेखिदिए पुग्छ है। तपाईँको कति आउँदो रहेछ RS? Therefore CI yearly equals to rupees 3036.96, 3036.96। दुईवटा एकैचोटि भन्नु हो भन्नु। ल, अब यसरी यो त आयो सिआई। अब के निकाल्नु पर्यो त? एसआई। एसआईको फर्मुला के हो? पिटिआर बाई 100। पी 7500 छ, टी 3 छ, 12 बाई के त? 100। 0 0 काटिहाल्यो। ल, अब एसआई कति आउने भयो त? 12 इन्टु 3 इन्टु 75, 2700 रुपियाँ आउने भयो। एसआई कति आयो त? Therefore SI equals to कति रुपियाँ आयो त? 2700 रुपियाँ आयो। ल, अब डिफरेन्स फाइन्ड गरिदिउँ। Difference equals to CI yearly minus SI। सधैँ सिआई इयरली ठुलो हुन्छ है। 3000 छ। फेरि त्यसको लागि सेम टाइम हुन पर्यो, रेट सेम हुन पर्यो, प्रिन्सिपल पनि सेम हुन पर्यो, सबै कुरा है। अब फेरि फरक दिएको छ भने फेरि कुन ठुलो हुन्छ थाहा हुँदैन। 96 माइनस 2700। ल, 2700 भने 3000 पुग्न 300 चाहियो, 336.9 छ। आरएस 336 पोइन्ट कति त? 96 चाहिँ यसको के हुने भयो त? डिफरेन्स हुने भयो। यसरी सातको पनि इजिली सक्नुहुन्छ है हजुरहरूले। नम्बर 8मा पनि केही पनि फरक छैन। क्वेसन नम्बर 8मा अघि सेभेनको जस्तै डिफरेन्स दिएको केस छ। ल, पढौँ है त। चिराग डिपोजिटेड आरएस 40,000। डिपोजिटेड भन्छ भन्ने बित्तिकै के हुने भयो त? हाम्रो प्रिन्सिपल कति हुने भइहाल्यो? 40,000। ठिक छ। नेक्स्टमा at the rate of 6% annual compound interest, rate equals to 6%, find the difference of yearly compound interest and half yearly compound interest। Time दिएको छ कति? 2 years, and you have to find CI। अब हाफ इयरली ठुलो हुन्छ इयरली भन्दा, किनकि इयरलीमा वर्षमा एक फेर ब्याज आउँछ, हाफ इयरलीमा वर्षमा कति फेर ब्याज आउँछ त? दुई फेर। अनि त्यही गाभिएर चाहिँ फेरि त्यो ब्याजको पनि के आउनु थाल्यो त? ब्याज आउनु थाल्यो नि त। त्यही भएर हाफ इयरली के हुने भयो त? धेरै हुने भयो। तर त्यसको लागि के सेम हुन पर्यो? प्रिन्सिपल, रेट, टाइम तिनटै सेम हुनु पर्यो है त। ल, अब सिआई हाफ इयरली क्यालकुलेट गरौँ पहिला। Now CI half yearly equals to P 1 plus R by, अब 100को ठाउँमा हाफ इयरली भएपछि कति हुन्छ? 200, यहाँ 2T minus 1। ठिक छ। फर्मुला त बुझिहाल्नुहुन्छ। पी 40,000 छ, 1 plus R by, sorry, R हाम्रो 6 छ, बाई 200, 2T भनेपछि 2 इन्टु 2 माइनस 1। ठिक छ। ल, अब क्यालकुलेसन गरिदिउँ। 40,000 यो हुने भयो कति त भनेर भन्दा हेर्नुहोस् है त, 6 divide 200, 1.03, 1.03को स्क्वायर माइनस 1। 40,000 स्क्वायर भन्न आएछ फोर्थ। हेर्नुहोस् है त, 1.03को कति हुने भयो? टू टू जा फोर हुने भयो, इन्टु कति आउँदो रहेछ त भनेर भन्दा र वानबाट घटाइदिए पछाडि 0.1255, 1255। ल, अब यसलाई मल्टिप्लाई गरिदिउँ। 5020 पोइन्ट आरएस 5020.35। ल, कति आयो त सिआई हाफ इयरली हामीसँग? आरएस 5020.35 आयो। ल, अब सिआई के निकालौँ त? अगेन भन्नुहोस्, सिआई इयरली निकालौँ। इयरलीको केसमा के हुने भयो त? P 1 plus R by 1 plus R by 100को power T minus 1 हुने भयो। पी हामीसँग 40,000 छ, ठिक छ। 1 प्लस are हामीसँग 6 भयो, 6 बाई 100 को पावर 2 माइनस 1 हुने भयो, इक्वल्स टु 40,000। ब्राकेटमा कति आउनु भयो त्यो? 1.06 को होल स्क्वायर, 1.06 को होल स्क्वायर माइनस 1 हुने भयो, 40,000 इन्टु 0.1236, 0.1236, 4,944 रुपियाँ। आरएस कति आयो त? 4,944 रुपियाँ आयो। ल अब डिफरेन्स निकालिदिउँ। Difference equals to CI half yearly minus CI yearly. यो आएको छ 5020 माइनस, सरी 5020.35 माइनस 49.44 है, 76.76 point RS 35। Difference in interest कति रहेछ त? इन्ट्रेस्टमा फरक कति रहेछ त? 76 रुपियाँ रहेछ। अब यसमा केही पनि गाह्रो छ त तपाईँलाई? अह, केही गाह्रो छैन। किन भन्नुहुन्छ भने सेम हामीले त भ्याल्यु दिएको छ, के मात्रै सब्सटिच्युट गरिदिएको, फर्मुला मात्रै सब्सटिच्युट गरिदिएको, अरू केही पनि गरेको छैन भनेपछि गाह्रो हुन भयो त? भएन नि त। 8 बी हेरौँ, हामीलाई यति इन्फर्मेसन प्रोभाइड गरेको रहेछ, क्वार्टरलीबाट हाफ इयरली घटाउ भनेको रहेछ। ल अब मैले चाहिँ ट्याक्क फर्मुलाहरू लेखेर राखेको छु है, छिटो होस् तपाईँहरूलाई भनेर। ल ट्याक्क गरिदिइहालौँ। अब 1 प्लस are हाम्रो लागि कति छ त हेर्नुहोस् त, 12 छ, 400 बाई 4 इन्टु 1 माइनस 1। ल पीको भ्यालु राखिदिएको भए हुन्थ्यो अघिल्लो स्टेपमा, केही छैन। 1 प्लस 12 बाई 100 गर्दा यो कति आउने भयो? 1.03 को फोर्थ आउने भयो, 1.03 को फोर्थ माइनस 1, 18,000 इन्टु, ल अब 1.03 को फोर्थ गरौँ है, कति आउँछ? यो आउँछ 0.1255, एक घटाइसके पछाडि 0.1255। ल मल्टिप्लाई गरेर हेरौँ कति हुँदो रहेछ। 2259। Therefore CI quarterly equals to 2259.16। ठिक छ। ल यसरी नै अब के त हाफ इयरली पनि निकालिदिउँ। हामीसँग 18,000 छ, 1 प्लस रेट 12 छ, स्क्वायर हुने भयो 2 इन्टु 1 माइनस 1। ठिक छ। 18,000 यो हुने भयो कति त? 1.06 को होल स्क्वायर माइनस 1 है। 18,000 इन्टु कति आउनुभयो? 0.1236। यो आउनुभयो कति त? 2224.8 आउने भयो सिआई हाफ इयरली। ठिक छ। ल अब डिफरेन्स निकालिदिनुहोस्। Difference equals to CI quarterly minus CI half yearly. ठिक छ। यो कति छ त? 2259.1 छ माइनस 2224.8 इक्वल्स टु 34.36। ब्याजमा कति रुपियाँको फरक पर्ने रहेछ त? 34.36 रुपियाँको चाहिँ ब्याजमा के आउँदो रहेछ त? फरक आउँदो रहेछ है। सिम्पल छ। ल अब 8को सीतिर मुभ भइदिउँ है हामी। आज दिन खराब छ साथीभाइहरू, जागर छैन आज। ल हेरौँ 8को सी हेरौँ। 8को सीमा तपाईँहरूलाई के दिएको छ त? दुईटा दिएको छ। ल पहिला फर फिक्स डिपोजिट पीको केस याद गरौँ।
हामीलाई के भन्यो भनेर भन्दाखेरि it is notified that two types of fixed deposit accounts are going to be effective त्यो डेटबाट, ग्र्याब the opportunity, opportunity लिनुहोस् भनेर भनेको छ। र फिक्स्ड डिपोजिटको केस तपाईँलाई ट्याक्क भनेको छ। अब इन्फर्मेसन सारौँ। एउटा फिक्स्ड डिपोजिट पी छ, एउटा चाहिँ के छ त फिक्स्ड डिपोजिट क्यू छ है। ल पीको लागि के दिएको रहेछ तपाईँलाई? प्रिन्सिपल 60,000 छ पीको लागि, टाइम कति नै छ त 2 इयर्सै छ। त्यस पछाडि रेट तपाईँलाई कति दियो त 10%। रेट कति प्रोभाइड गरिदियो त 10%। अनि हाफ इयरली कसरी कम्पाउन्ड हुन्छ अरे त हाफ इयरली कम्पाउन्ड हुन्छ भनिदियो पीको केसमा। अब फर गिभन सार्नुहोस् है यसरी फिक्स्ड डिपोजिट क्यूको केसमा। अब क्यूको केसमा के भन्छ त तपाईँलाई भनेर भन्दा बाँकी कुरा सबै सेम छ। प्रिन्सिपल पनि कति नै हो तपाईँको 60,000 हो। यो त झनै सकिएको मार्कर आइपुगेछ, नसकिएको भेट्न सकिएला त, हुनु त पर्ने हो एउटा, एकैछिन है त। प्रिन्सिपल 60,000 दिएको छ, टाइम कति नै छ 2 इयर्स नै छ, रेट कति रहेछ 12% रहेछ। तर यो चाहिँ के त yearly compound interest, half yearly होइन, के भनेको छ त इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। यो चाहिँ के त इयरली। ल अब गिभन इन्फर्मेसन सारियो। अब आईमा के सोध्छ हेरौँ है। आईमा तपाईँलाई सोध्छ how much interest will be collected in account P after 2 years. P अकाउन्टमा 2 वर्ष पछाडि कति कमाई हुन्छ इन्ट्रेस्टको रूपमा। सिआई अब हामीले के को निकालिदिउँ त पी को निकालिदिउँ, ठिक छ। सिआइपी को लागि हामीसँग फर्मुला छ P 1 plus R by, यसको लागि त के हो त हाफ इयरली हो नि, एकदम याद गर्नुहोस् है, 200 2T minus 1, ठिक छ। ल अब हाम्रो प्रिन्सिपल त कति नै भइहाल्यो, दुवै केसको लागि प्रिन्सिपल हाम्रो कति छ 60,000 छ। 1 प्लस are हामीसँग कति छ 10 बाई 200 को पावर, टाइम हामीसँग 2 इयर्स भनेको छ, अनि 2 इन्टु 2 माइनस कति हुने भयो त 1 हुने भयो। ल मल्टिप्लाई गरिदिउँ 60,000। ल एकैचोटि कक्रा कुक्रू खोलेर निकालिदिउँ त। ल अब 10 बाई 100 गरौँ, एकैचोटि निकालिदिउँ है त कति आउँदो रहेछ। 10 अपन 200 गर्नुहोस् पहिला, 100 भन्दा आएछ 10 डिभाइड 200 गर्ने तरिका पनि सिक्न पऱ्यो नि। 0.05 आउँछ, यसलाई एड गर्नुहोस् 1सँग, प्लस 1, 1.05 आयो, त्यसको फोर्थ गर्नुहोस्, तपाईँलाई आउँछ 1.2155 र 1बाट घटाइदिनुहोस् कति आउनुभयो त। ल एकैचोटि नगरिदिउँ त्यत्रो, 1.2155 minus 1 equals to 60,000 into 0.2155। Therefore CI on fixed deposit P equals to कति हुने भयो त रुपिज 12,930, 12,930.375। पीमा कति इन्ट्रेस्ट आउँदो रहेछ त हेर्नुहोस् त, 12,930 रुपियाँ चाहिँ के आउँदो रहेछ त इन्ट्रेस्ट आउँदो रहेछ है। ल अब टुआईमा हेरौँ है त। टुआईमा चाहिँ हामीले यसैको क्यूको निकाल्नु छ। अब फर्मुला हालिदिउँ, P 1 plus R by 100 को पावर टी माइनस 1। यो के हो त इयरली हो नि त, हामीलाई भनेको छ क्यू डिपोजिटमा के छ त केस इयरली छ। अब हेर्नुहोस् नआत्तिकन प्रिन्सिपल कति नै छ 60,000 छ, 1 प्लस रेट 12 दिएको छ यसको लागि हो, टाइम हामीसँग 2 इयर्सै हो, माइनस 1 इक्वल्स टु 60,000। अब यो कति हुन्छ 1.12 हुन्छ है। 1.12 को स्क्वायर गरौँ कति आउँछ 1.2544, 1.2544 Minus 1 equals to 0.2544। ल मल्टिप्लाई गरिदिनुहोस्, कति आउने भयो त? 15,264 रुपियाँ आउने भयो। कति आउँदो रहेछ त? Therefore CIQ equals to 15,264 rupees आउने रहेछ। ठिक छ। अब हेर्नुहोस् त, अब थ्री आईमा तपाईँलाई सोधेको छ, क्वेसन नम्बर थ्री आईले तपाईँलाई भन्छ कुन चाहिँमा तैँले लगाउँथिस् त ब्याज भाइ भनेर सोधेको छ। After knowing the interest rates of the both options, by which option will you deposit the money भन्दा यसमा चाहिँ सबसे पहिला तपाईँहरूले चाहिँ अब देख्दा त तपाईँलाई थाहा अब क्यूमा लगाउने भनेर सिधै क्यूमा लगाउँछु भनेर एन्सर लेखेर पाइयो त भएन है। त्यसको लागि पहिला डिफरेन्स निकालिदिनुहोस् इन्ट्रेस्टको र देखाइदिनुहोस् यति फरक छ भनेर। Difference in interest equals to CIQ minus CIP equals to CIQ कति छ? 15,264 माइनस कति? 12,930, 12,930.375। ल घटाइदिउँ त, यो आउँदो रहेछ कति त भनेर भन्दा 2333.625 आउँदो रहेछ। इक्वल्स टु आरएस 2333.625। डिफरेन्स आयो भने अब तपाईँले के भनिदिनु पर्यो त? I will deposit in कुन चाहिँ अकाउन्टमा त? Account Q because it produces more interest. यसले चाहिँ हामीलाई के धेरै दिन्छ भनिदिनु पर्यो त? इन्ट्रेस्ट धेरै दिन्छ भनेर भनिदिनु पर्यो। ल आजको भिडियोमा चाहिँ हामीले रुल्स र क्वेसन नम्बर 8 सम्म कम्प्लिट गऱ्यौँ। बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। तहिलेसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद है त।